नमस्ते, म प्रेम सागर पौडेल, सन्दर्भ हिजो र आजमा। अहिलेसम्म पनि कालापानी, लिपुलेख, लिम्पियाधुराको विषय चरम उत्कर्षमै पुगिरहेको छ। आम नेपालीहरूको ध्यान यसतर्फ नै केन्द्रीकृत छ। सामाजिक सञ्जालहरू यिनै विषयले स्थान लिएको पाइन्छ। मानिसहरूका बीच आरोप प्रत्यारोप चलिरहेको छ, खास गरेर इन्डियाका विज्ञहरू र केही नेपालीहरूका माझमा। स्वाभाविक पनि हो, देशको स्वाभिमानमाथि चोट पुग्दा पनि नेपालीहरू बोलेनन् भने कहिले बाेल्ने? खुलेआम हाक्काहाक्की हाम्रा नेताहरूलाई धम्की दिँदै पारीका केही विज्ञ भनाउँदाहरूले र केही मिडियाले अति तल्लो स्तरमै हेपिरहेको देखिन्छ। हेपिनुका पछाडि केही नेताहरूको कमजोरी त होला नै, तर कुनै व्यक्तिको कारणलाई माध्यम बनाएर देशमाथि नै प्रहार गर्नु भने कदापि स्वीकार्य छैन र स्वीकार्न सकिँदैन पनि। त्यसको व्यापक रूपमा विरोध गरिन्छ र भर्त्सना गर्दै खारेज पनि गरिन्छ। आम नेपाली अहिले नेपालको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रताको पक्षमा कुनै न कुनै रूपबाट उभिरहेको, समर्थन जनाइरहेको र बोलिरहेको पाइएको छ। यो पनि एउटा राम्रो पक्ष हो। सरकारले अद्यावधिक गरेर नक्सा जारी गरिसकेपछि उत्पन्न प्रतिक्रियाहरूलाई चिर्न हरेक नेपालीहरू अग्रसर भएको देखिएको छ। आफूसम्म भएका तर्कहरू, प्रमाणहरू, दृष्टान्तहरूलाई प्रस्तुत गरिरहेको पाइन्छ। यसरी नै एकता हुँदै अगाडि बढ्नु पर्दछ, अन्यथा हामी कमजोर हुन्छौँ र पराईले हाम्रो शिर झुकाउन सक्छ। यदि नेपालीको शिर ठाडो पार्ने हो भने नेपालको स्वाधीनता, सार्वभौम सत्ता, अखण्डता र एकताको पक्षमा सतीसाल जस्तै उभिनुपर्छ। यही अनुरोध साथ म आज आफ्ना केही विचारहरू प्रस्तुत गर्दैछु। भारतीय मिडियामा कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयमा व्यापक मात्रामा चर्चा परिचर्चा भइरहेको छ। त्यसलाई ढाकछोप गर्न नक्कली कुराहरू, बनावटी कुराहरू पस्किने काम पनि तीव्रताका साथ भइरहेको छ। कतिपयले नेपाललाई सहयोग गरेको कुराहरूलाई माध्यम बनाएर नेपालीहरू चुप लाग्नुपर्ने, कतिपयले इन्डियन सेनाको सङ्ख्या धेरै भएको, उसँग क्षेप्यास्त्रहरू भएका कारणले नेपाली चुप लाग्नुपर्ने सम्मका घृणित तर्कहरू प्रस्तुत गरिरहेका छन्। देश सानो ठुलो हुन सक्दछ, तर स्वाभिमान बराबरी हुन्छ। नेपालीहरू इतिहासदेखि नै कहिल्यै नझुक्ने जातिको रूपमा स्थापित छ। यो पहिचान नेपालीहरूको पहिचान हो, जो आज विश्वभरि नै यही नामबाट, वीर गोर्खाली नामबाट परिचित छ। हाम्रा पुर्खाले आर्जेको यो मान, सम्मान, गौरवलाई हामीले किञ्चित कम हुन दिनु हुँदैन। शरीरमा एक थोपा रगत रहेसम्म देशका पक्षमा उभियौँ, देशको स्वार्थलाई सर्वोपरि ठानेर अगाडि बढौँ। यसको मतलब इन्डियासँग लड्नुपर्छ, त्यसका विरुद्धमा जाई लाग्नुपर्छ भन्ने होइन र मलाई त्यस्तो गर्नुपर्छ जस्तो पनि लाग्दैन, किनकि हामीसँग यथेष्ट प्रमाणहरू छन्, दृष्टान्तहरू छन् र हामीसँग कैयौँ गुणा बढी बार्गेनिङ पावर पनि छ। इन्डिया ठुलो देश होला, तर नेपाल जस्तो पुरानो इतिहास छैन। नेपाल पुरानो देश हो। नेपालीले ठुलो योगदान पुर्याएका छन् इन्डियालाई स्वतन्त्र बनाउनका लागि र इन्डियालाई बचाइराख्नका लागि नेपालीको रगत र पसिना कण कणमा सिन्चित छ, जसले गर्दा आज इन्डियाले आफूलाई एउटा ठुलो राष्ट्रको रूपमा परिभाषित गर्ने मौका पाइरहेको छ। तर इन्डियाले यति बेला के बिर्सनु हुँदैन भने आफ्नो क्षुद्र व्यवहारले गर्दा दक्षिण एसियामै खास गरेर सबै छिमेकीहरूसँगको सम्बन्ध बिग्रिएको कुरालाई बिर्सनु हुँदैन। नेपाल मात्र एउटा यस्तो देश हो जसले इन्डियाका हजारौं बैगुनलाई पनि बिर्सिएर भातृत्वपूर्ण व्यवहार गरिरहेको छ, इन्डियनलाई सहर्ष स्वीकार गरिरहेको छ। टाढाको देउताभन्दा नजिकको शत्रु जाति भन्ने ठानेर इन्डियनका हजार खत माफी जस्तै गरेर बसिरहेको नेपाल र नेपालीलाई इन्डियाले जिस्काउने, भड्काउने, धम्क्याउने र लुच्ने काम नगरोस्। यसैमा इन्डियाको भलाइ छ कि एउटा मैत्रीपूर्ण वातावरणमा अतिक्रमित भूमि जति सक्यो छिटो नेपाललाई छोडिदिने बुद्धिमत्तापूर्ण कदम चालोस्। यसैमा उसको भलाइ पनि छ। यदि यो विषय बढ्दै गयो भने नेपाललाई भन्दा इन्डियालाई नै बढी बेफाइदा छ। नेपालले गुमाउनु पर्ने धेरै नहुन सक्छ, तर इन्डियाको अगाडि बचाउनु पर्ने कुरा थोरै मात्र बाँकी रहन सक्छ। त्यसतर्फ पनि हाम्रा इन्डियन शासकहरूको ध्यान आकर्षण होस्, सद्बुद्धि पलाओस्। म यही आशा, विश्वास र कामना गर्दछु। र मलाई अहिलेसम्म पनि विश्वास छ नरेन्द्र मोदी एउटा स्वतन्त्र प्रवृत्तिका नेता हुन्। उनी आफ्नो देशलाई स्वतन्त्र बनाइराख्न, समृद्ध बनाइराख्न, विकसित बनाउनका लागि लागिरहेका देखिन्छन् र उनको दोस्रो कार्यकालपछि नेपालको आन्तरिक मामिलामा सोझै हस्तक्षेप हुने गतिविधि रोकिएका कारणबाट पनि मलाई यो विश्वास लागिरहेको छ कि नरेन्द्र मोदीले अहिलेको यो समस्यालाई सुझबुझपूर्ण तरिकाले समाधान गर्नुहुनेछ र यो नै बुद्धिमत्तापूर्ण हो र यसमा नै हामी दुवैको हित रहेको छ। यदि इन्डियाबाट सोझै समस्याको समाधानका लागि पहल भएन, अनेक तरिकाले न्यु खोज्ने, जालझेल र षड्यन्त्र गर्ने कपटी कुराहरू हुन थाल्यो भने नेपालले नेपालमा रहेका इन्डियन पेन्सन क्याम्पहरूलाई बन्द गरिदिनुपर्छ। त्यसपछि इन्डियामा रहेका राजदूतलाई फिर्ता बोलाउनुपर्छ। त्यति पनि भएन भने इन्डियामा रहेका वास्तविक नेपाली नागरिकहरूलाई आफ्नो मातृभूमिमा फर्कनका लागि आह्वान गर्नुपर्छ र सिमानामा काँडे तार लगाउनुपर्छ। यसो हुँदा इन्डियाको अर्थतन्त्रमा मात्रै गम्भीर क्षति पुग्ने छैन, उसको विश्वसनीयता र विश्वमा बढिरहेको प्रभावकारितामा समेत गम्भीर प्रहार र क्षति हुनेछ, जो इन्डियाले सहन गर्न निकै कठिन हुन्छ। इन्डियन नेताहरूले भनिरहेका छन्, नेपालमा झन्डै 1 करोडको हाराहारीमा उनीहरूका मानिस छन्, भोलि उनीहरूलाई फिर्ता गरिदियो भने तिनीहरूलाई उसले रोजगारी स्थापना गर्न गाह्रो छ। तर नेपाललाई गाह्रो किन छैन भने हामीसँग अहिले पनि पर्याप्त अवसरहरू छन्, हामीसँग धेरै अप्सनहरू छन्। हामीले हाम्रा नागरिकलाई 3 करोड नागरिकलाई व्यवस्थित गर्न सक्ने सामर्थ्य राख्दछौँ र पर्याप्त सम्भावनाहरू पनि छन्। र यति गर्दा पनि भएन भने हामीले त्रिदेशीय छलफललाई अगाडि बढाउनुपर्छ वा चीनलाई मध्यस्थकर्ताको रूपमा आह्वान गर्नुपर्छ। चीन संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्र पनि हो। त्यस नाताबाट उसलाई हामीले आह्वान गर्यौँ भने उसलाई समेत एउटा नैतिक दबाब पर्न जान्छ र उसले यो क्षेत्रको स्थायित्व, शान्ति र विकासका निमित्त इमान्दार भूमिका खेल्नुपर्ने अवस्था सिर्जना हुनेछ। तर अहिले जसरी तरङ्गित भइरहेको छ, त्यो तरङ्गित भइरहेको वातावरणमा प्रधानमन्त्रीलाई आरोप पनि लाग्ने गरिरहेको छ कि उहाँले आफ्नो सत्ता लम्ब्याउनका लागि, आफ्नो शासन सुरक्षित गर्न लागि मात्रै प्रयोग गरेर यो नक्सा निकाल्नु भएको हो। वास्तवमा उहाँ सिन्सियर हुनुहुन्न, उहाँले यो कुरालाई अगाडि बढाउने सामर्थ्य राख्नुहुन्न आदि इत्यादि आरोप र आशंकाहरू पनि मिडियाहरूमा छरपष्ट देखिएका छन्। हो, यी आशंकाहरू उब्जनुको पछाडि पनि केही कारणहरू छन्, किनकि केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचारलाई निमिट्यान्न पार्न नसकेको, एमसिसी जस्तो विवादित परियोजनालाई दम्भपूर्ण तरिकाले अगाडि बढाउन ढिपी गरिरहेको आदि कारणबाट उहाँको विकल्पका कुराहरू आइरहेका थिए। र अर्कोतर्फ उहाँ र अर्का अध्यक्ष प्रचण्डका बीच आधा आधा समय शासन गर्ने जुन समझदारी अनुसार पनि उहाँले अब यो पद अर्का अध्यक्षलाई हस्तान्तरण गर्ने समय आइसकेका कारणबाट पनि अर्को पक्ष तरङ्गित भएको थियो र उहाँलाई सरकारबाट हटाउनका लागि अनेक किसिमको प्रयासहरू र जुक्तिहरू खोजिरहेको थियो। यो नलुकेको कुरा हो। यदि केपी ओलीले आफू प्रधानमन्त्री भइरहनका लागि मात्र गर्नुभएको हो भने यो चाहिँ राम्रो होइन। यो देश र नेपाली जनताको पक्षमा न्याय हुने छैन। यस किसिमको धोकापूर्ण काम प्रधानमन्त्रीबाट नहोस् र हुने छैन भन्ने मेरो विश्वास छ।
उहाँमाथि आशंका उठ्नुको अर्को कारण पनि छ कि नेपालका वामपन्थीहरू जहिले पनि राष्ट्रियताको मुद्दालाई प्रचारात्मक रूपले अगाडि बढाउँदै आइरहेका छन्। उनीहरूले राष्ट्रियताको मुद्दालाई एजेन्डा बनाएर अगाडि बढेको देखिएको छैन। सम्भवतः यो थोरै मध्येको एउटा मुद्दा हुन सक्दछ। यो मुद्दा पनि यदि प्रचारात्मक भयो या सत्ता लम्ब्याउने कार्डको रूपमा प्रयोग भयो भने यसले देश, जनता र स्वयं उहाँका लागि पनि हित गर्ने छैन। यसतर्फ सजग रहन पनि म उहाँलाई अनुरोध गर्दछु। यति बेला हामी आरोप प्रत्यारोप, अहमत्याई र मैमत्याई सारा कुरालाई छोडेर एक ढिक्का हुनुको विकल्प छैन। नेपालका मिडियाहरू कतिपयले आफ्नो निज स्वार्थका लागि देशको विषयलाई पनि बहसमा ल्याउने, विपक्षीको पराईको तर्कहरूलाई महत्त्व दिने जस्ता गैर राष्ट्रवादी चरित्र पनि देखाएको पाइएको छ। यस्तो काम पनि राष्ट्रघात हो। देशको विषय जब आउँछ त्यहाँ पक्ष विपक्ष हुँदैन, त्यहाँ यो र त्यो हुँदैन, देश पहिलो हुन्छ। देश छ र हामी नेपाली छौँ। देशै नरहे हामी कसरी नेपाली रहन्छौँ? देशमाथि मत बजाउने किसिमका कामहरू नहोस्। सरकारले पनि राष्ट्रिय नीति अविलम्ब ल्याओस्, सुरक्षा नीति जनताको सँगसँगै अगाडि बढ्ने मैत्री भाव बोकेको ल्याओस्, जसले देशलाई एक ढिक्का सम्बोधन गर्न सकोस्। प्रधानमन्त्रीले आफ्ना बचावका लागि अरूले के खेल्छ भनेर कुनै संस्थालाई लोलोपोतो गर्ने, उसको पक्षमा देखिने, अर्को पक्षमा फेरि देखिने, स्वार्थको आधारबाट यता र उता लाग्ने जुन केही दृश्यहरू देखिएका छन् त्यसमा पनि सुधार होस्। देशको प्रमुख व्यक्तिले देशको अभिभावकत्व ग्रहण गर्नुपर्छ र सबैलाई यथास्थानमा राखेर सही तरिकाले सम्बोधन गर्न सक्ने सामर्थ्य जुटाउनुपर्छ, बनाउनुपर्छ, अनि मात्र त्यो प्रमुख हुन सक्दछ। प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष, कुनै ग्रुपका नेता भएको सुहाउँदैन। उहाँ प्रधानमन्त्री हुनुहुन्छ र पार्टीको मात्र प्रधानमन्त्री होइन, सिङ्गो देशको प्रधानमन्त्री भएको महसुस गर्ने वातावरण बनाउने काम तपाईँको हो। तपाईँ यसमा चुकिरहनु भएको छ। तपाईँमा पनि अहङ्कार देखिरहेको छ। तपाईँमा सुधार देखिनु पर्थ्यो। तपाईँमा देखिएको स्वाभिमान र देशभक्ति 70 साल जस्तै सधैँ रहिरहनु पर्दछ। अनि मात्र आम नेपाली एक ढिक्का हुनेछन् र तपाईलाई साथ दिनेछन्। यो साथ तपाईलाई प्रधानमन्त्रीमा सफल बनाउनका लागि होइन, यो साथ देशलाई सफल बनाउनका लागि हुनेछ, देशलाई जिताउनका लागि हुनेछ, देशको स्वाभिमान बचाउनका लागि हुनेछ, देशको सार्वभौमसत्ता, अखण्डता र स्वतन्त्रताको पक्षमा हुनेछ। यसका लागि आम नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबै एक ढिक्का हुन म हार्दिक अनुरोध गर्दछु। हवस् त, आजलाई यति नै। फेरि अर्को अङ्कमा थप विषयसहित उपस्थित हुनेछु। नमस्कार।